कविताको शीर्षक छ युवा मोती। साहित्य कला, साहित्य कला कृतिले हाम्रो मुलुक चिनिन्छ, मुलुक चिनिन्छ। राष्ट्रिय शान मिठो चिनारी ग्लोबल फैलिन्छ, ग्लोबल फैलिन्छ। पुराना कवि साहित्यकार, पुराना कवि साहित्यकार कहिल्यै नबिर्सौँ, कहिल्यै नबिर्सौँ। त्यसमा पनि मोतीको युग कसैले नभुलौँ, त्यसमा पनि मोतीको युग कसैले नभुलौँ। नेपाली गद्य गजल विधा, नेपाली गद्य गजल विधा मोतीकै then हो। नौलो प्रयोग यथार्थ चित्र कसले बिर्सने हो, कसले बिर्सने हो। भानुको झर्रो, भानुको झर्रो भाषा प्रयोग मोतीले देखाए, मोतीले देखाए। उनीको खोजी रामायणले भानुभक्त चिनिए, उनको खोजी रामायणले भानुभक्त चिनिए। नेपाली काव्य मोती पूर्वमा यथास्थिति थियो, मोती पूर्वमा यथास्थिति थियो। कुनै कविमा आधुनिकता झल्केको पाइनथ्यो, कुनै कविमा आधुनिकता झल्केको पाइनथ्यो। मोतीको शिक्षा, मोतीको शिक्षा बाहिर हुँदा नयाँ भाव जाग्यो, नयाँ भाव जाग्यो। समालोचना खोजीमा उनको पहिलो then थियो, समालोचना खोजीमा उनको पहिलो then थियो। 30 वर्षको कलिलो उम्र, 30 वर्षको कलिलो उम्र मोती धन्य छौ, मोती धन्य छौ। तिम्रो प्रतिमा, तिम्रो प्रतिभा भाषाको सेवा कहिले बिर्सनौ, तिम्रो प्रतिभा भाषाको सेवा कहिले बिर्सनौ। नेपाली आज जहाँ पुगे नि, नेपाली आज जहाँ पुगे नि मोती सम्झाउँछौँ, मोती सम्झाउँछौँ। यस्ता युवक यो धराभरि सधैँ देख्न पाऊँ, यस्ता युवक यो धराभरि सधैँ देख्न पाऊँ। समकालीन कवि मण्डली उनकै जोस थियो, उनकै जोस थियो। समस्यापूर्ति विषयवस्तु काव्यमा देखिन्थ्यो, समस्यापूर्ति विषयवस्तु काव्यमा देखिन्थ्यो। मोतीले हेर अल्पायुमा नै, मोतीले हेर अल्पायुमा नै ठुलो लहर ल्याए, ठुलो लहर ल्याए। त्यसैले मोती युवा कविले लोकप्रिय भए, त्यसैले मोती युवा कविले लोकप्रिय भए। धन्यवाद। कविता यो।